जय मसीह, नमस्कार। हामी सबैलाई थाहा छ अहिले नेपाल लगायत संसारका प्राय सबै राष्ट्रमा यो महासङ्कट आएको छ र यो ठुलो सङ्कट हो। संयुक्त राष्ट्रसङ्घले महामारीको रूपमा यसलाई लिइसकेको र प्राय सबै देशले पनि आफ्नो आफ्नो देशमा यसबाट बच्नको लागि उपायहरू अपनाएको अवस्था छ। र यो परिस्थितिमा हामी नेपाली क्रिस्चियनहरूले के गर्न हुने, के गर्न नहुने, मण्डलीलाई कसरी जीवन्त राख्ने भन्ने विषय चाहिँ, प्रश्न चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न हो। र अहिलेको परिस्थितिमा हामी नेपाल सरकारले तोकेको निर्देशन दिएअनुसार हामी लकडाउनको अवस्थामा छौँ, जसको अर्थ चाहिँ हामी विशेष कामभन्दा बाहेक आफ्नो घरबाट ननिस्कौँ। अनि यसको एउटा मात्रै उद्देश्य के छ भने मानिस मानिसको बिचमा सम्पर्क नहोस्, टच नहोस् र एउटामा भएको कोरोना भाइरस अर्को व्यक्तिमा नसरोस्। सरकारले लिएको नीति त्यसलाई कार्यान्वयन गर्नको लागि हो। यो कोरोना भाइरस चाहिँ फैलिँदै नजाओस् भनेर लिएको यो कुरा हामीले पहिला बुझ्नु पर्यो। र यो कुनै एउटा धार्मिक समुदाय अथवा एउटा कुनै जातीय समुदायको विरुद्धमा त्यस्तोमा लगाइएको कुरा होइन। यो सम्पूर्ण सबै धर्म, सबै जात, सबै राजनीति पार्टी सबैको लागि एकैपटक लकडाउन गरिएको छ। र यो परिस्थितिमा कतिपय अगुवाज्यूहरूले ओहो हाम्रो शनिबारको सेवा के गर्ने भन्ने पनि चिन्ता भयो होला गत हप्ता पनि। त्योभन्दा अघिल्लो हप्ता 25 जनासम्म भेला हुन अनुमति थियो, त त्यसपछि गत हप्ता चाहिँ त्यो पनि रहेन र भेला हुने, हिन्डुल गर्ने स्वतन्त्रता चाहिँ केही हदसम्म कुण्ठित भयो। र यो परिस्थितिमा कतिपय अगुवाहरूले राम्रोसँग नबुझेर पनि हुनसक्छ, तपाईँहरूले चर्चमा सेवा गर्नुभयो भन्ने हामीले सुन्यौँ। केही व्यक्तिलाई पुलिसले पनि, प्रशासनले पनि लग्यो भन्ने कुरा पनि आएको छ। तर अब मेरो अनुरोध के छ भने अहिलेको परिस्थितिमा हाम्रो देशलाई बचाउनको लागि म आफै सुरक्षित छु जस्तो लागे पनि, मलाई त केही हुन्न भन्ने विश्वास भए पनि अरूको लागि हामीले चाहिँ मण्डलीहरू, मण्डली भवनहरू मानिसहरू आउनको लागि खुला नराखौँ। अगुवाहरू गएर प्रार्थना गर्न बस्न चर्चमा एकछिन हुन्छ, त्यो पनि समूहमा होइन, एक्लै अथवा एक दुईजना मात्र। र तपाईँहरू जतिवटा मण्डलीले फेसबुक अथवा युट्युब अथवा अरू जुम प्रयोग गरेर र अरू साधन प्रयोग गरेर अनलाइन गर्नुहुन्छ, त्यसमा पनि चर्चभित्र ठुलो समूह भेला भएर नगरौँ। मण्डली भनेको विश्वासीहरू, विश्वासी विश्वासी बनेर बन्ने चिज हो। अहिले हामीलाई त्यो बुझ्ने अवसर पनि मिलेको छ। मण्डली भनेको भवन होइन। त्यस कारण त्यो भवनमा एक दिन नजाँदा, एउटा शनिबार तपाईँ भवनमा नपुग्दा त्यसबाट परमेश्वरको अनादर पनि हुँदैन। तपाईँले केही गुमाउनु चाहिँ हुन्छ, त्यो चाहिँ हो सङ्गति। सङ्गति चाहिँ हामीले अहिले गुमाएका छौँ र राष्ट्रको लागि, अरू सबैजनाको लागि र हाम्रै लागि पनि हामीले यो चाहिँ गुमाउन तयार हुनु पर्यो। अझै आउने हप्ता अनि त्यसपछि पनि हुनसक्छ, राज्यले कति लामोसम्म तोक्छ लकडाउन, त्यतिन्जेल हामीले हाम्रो सङ्गतिबाट चाहिँ हामी अलिकति बाहिर बस्न पर्नेछ। तर सङ्गति मात्रै त्यसले टुट्ने हो, त्यो पनि विश्वासी विश्वासी बिचको सङ्गति। हाम्रो परिवारमा घरभित्र चाहिँ तपाईँले बरु दिनदिनै सेवा गर्नुहोस्, दिनदिनै बाइबल पढ्नुहोस्, दिनदिनै प्रार्थना गर्नुहोस्। फुर्सद छ, अब अरू काम गर्न मिल्दैन, घरमा बस्ने हो। त्यस कारण सबैजनाले आफ्नो आफ्नो घरमा बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने, परमेश्वरको आवाज सुन्ने कामहरू गर्नुहोस्। शनिबारको दिन पनि सबैजनाले घर घरमा गरौँ, मण्डलीमा चाहिँ भेला नहौँ। यसरी हामीले राज्यलाई सहायता गरौँ। सँगसँगै अलिकति फर्दर पनि हामीले सोच्नु पर्ला चर्चले। यो समयमा हामी डराएका छौँ भने पहिलो कुरा नडराउँ। बाइबलका वचनहरू छन् हामीलाई ढाडस दिने, परमेश्वर हामीसँग हुनुहुन्छ, उहाँले हाम्रो रक्षा गर्नुहुन्छ। कुनै पनि विपत्ति, महामारी केहीले पनि हामीलाई चाहिँ नष्ट पार्न सक्दैन, हामीलाई सिद्धाउन सक्दैन। त्यसकारण ढाडस गरौँ, नडराइकन अगाडि बढौँ। तर होसियार हुनुपर्ने कुरा चाहिँ एक आपसमा छुने, नजिकै बस्ने कामदेखि चाहिँ हामी टाढा रहौँ, किनभने हामी कसैलाई पनि कोरोना भाइरस आइसकेको हुनसक्छ। त्यसकारण हामीले व्यवहार गर्दाखेरि अर्को व्यक्ति, म आफैमा कोरोना भाइरस छ र अर्को व्यक्तिमा पनि हुनसक्छ भन्ने हिसाबले हेरौँ। त्यसकारण कुनै कोरोना भाइरस भइसकेको व्यक्तिलाई तपाईँले के गर्नुहुन्थ्यो, सबैलाई त्यही गर्नुभयो भने तपाईँ हामी सुरक्षित बन्छौँ। अनि त्यो व्यवहार हामीले चाहिँ लागू गऱ्यौँ। टच नगर्ने, हात छेउ गर्दा खोक्दा अरूतिर नफर्केर अर्कोतिर फर्केर अथवा कुइनाले छेकेर रुमालले छेकेर गर्ने गऱ्यो भने हामी चाहिँ सुरक्षित हुन्छौँ। मास्कको प्रयोगको बारेमा पनि सञ्चार माध्यमबाट हामीले थाहा पाइरहेको छौँ, यो लगाइराख्नु पर्दैन। तपाईँ भिडभाडमा जाँदा, कोरोना सङ्क्रमित व्यक्तिको नजिक जाँदा चाहिँ मास्क लगाउनु पर्ने छ। सेनिटाइजर नभएर कतिजना आत्तिनु भयो होला, त्यसमा पनि नआत्तिनुहोस्। साबुनले अझै राम्रो काम गर्छ। साबुन पानीले मजाले हात धुनुभयो भने सेनिटाइजर लगाएको भन्दा त्यो चाहिँ बेटर हो। र चर्च भवनलाई हामीले केही समयको लागि प्रार्थना भवनको रूपमा मात्रै प्रयोग गरौँ, सङ्गतिको लागि प्रयोग नगरौँ। प्रार्थनाकै लागि पनि घर घरमै गरे पनि हुन्छ, परमेश्वरले सुन्ने उत्तिकै हो। हामी मन्दिर को ब्याकग्राउन्डबाट आएका भएकोले कतिपटक चर्चमा जानै मन लाग्ने पनि हुनसक्छ। राम्रो बानी हो, स्वतन्त्र हुँदा हामी शनिबार चर्च जाने नै हो, अरू पनि मिटिङमा जाने नै हो। तर अहिलेको परिस्थितिमा घरबाटै हामी प्रार्थना गरौँ, घरमै बाइबल पढौँ, घरबाटै हामी चाहिँ अरूसँग कम्युनिकेट गरौँ। र सँगसँगै मलाई पास्टर अगुवाहरूलाई चाहिँ अलिकति सुझाव दिने इच्छा छ। तपाईँहरू जतिजनाले इन्टरनेट चलाउनुहुन्छ, मण्डलीमा भएका अधिकांश मान्छेसँग इन्टरनेट अहिले छ, उहाँहरूलाई अलिकति पैसा खर्च गरेर थोरै डेटा किनेर लाइभ ब्रोडकास्टमा आउन भन्नुहोस्। र जतिजनाले सङ्गति, जस्तै घरेलु सङ्गति कसरी गर्ने भन्नेमा पनि जुम भन्ने एउटा सफ्टवेयर छ, त्यो डाउनलोड गर्नुहोस्। त्यसबाट तपाईँ एक आपसमा कुराकानी गर्न पनि सक्नुहुन्छ, एक आपसको लागि प्रार्थना गर्न सक्नुहुन्छ। त्यसरी हामी डिसकम्युनिकेटेड चाहिँ नबनाउँ, कम्युनिकेसनमा चाहिँ रहिराखौँ, तर भेटेर गर्ने सङ्गतिबाट चाहिँ हामी अलिकति टाढा बसौँ। सँगसँगै पास्टरहरूलाई मेरो अर्को अनुरोध चाहिँ यो छ कि तपाईँहरूले सबै विश्वासीहरूलाई फोन गर्नुहोस्। अगुवाहरू, एल्डरहरू, डिकन्सहरूले पनि यो काम गर्न सक्नुहुन्छ। एक आपसमा फोन गर्नुहोस्, समय छुट्याउन सक्नुहुन्छ दिनमा 1 घन्टा फोन गर्नको लागि। धेरै मैले अहिले ठुला मण्डलीहरूको कुरा गरेको छैन, मिड साइज चर्चहरूमा चाहिँ 1 घन्टामा तपाईँले कुरा गर्नुभयो भने सबैजनालाई फोन गर्नुहोस्, दिनदिनै गर्नुहोस्, कहिले कसलाई कहिले कसलाई। यसरी उत्साह र कनेक्सन चाहिँ नटुटोस्, तर चर्चमा भेला हुने अटेरी गर्ने काम हामीले नगरौँ। र प्रभुले हामीलाई जसरी पनि सुरक्षा गर्नुहुन्छ भनेर पनि हामी धेरै घमण्डी पनि अहिले यो अवस्थामा नबनौँ। प्रभुले सुरक्षा गर्नुहुन्छ थाहा छ, तर सबैको सुरक्षाको लागि, देशकै लागि र विश्वकै लागि हामी चाहिँ घरभित्र बन्द हुनुपर्छ। कतिजनाको भनाइ होला, तर्क होला कि अहिले लकडाउन गर्नुपर्ने अवस्थै छैन, नेपालको एकजना मान्छे पनि मरेको छैन, यस्तो अवस्थामा किन लकडाउन गर्यो भन्ने, त्यो जायज छ, तपाईँले भन्न पाउनुहुन्छ। तर राज्यले यो कानुन ल्याइसकेको, यस निर्देशन दिइसकेको अवस्थामा हाम्रो विचार जे भए पनि अहिले चाहिँ हामीले त्यसलाई मानेर राज्यलाई हामी सबैले सहयोग गर्नुपर्छ। सँगसँगै चर्चदेखि बाहिरका मानिसहरूलाई सहायता गर्ने हृदय पनि अब हामीले बनाउनु पर्ने बेला भएको छ। कति खाना नपाएका ज्यालादारी मजदुरी गर्ने व्यक्तिहरू वरिपरि छन् भने उनीहरूलाई खानाको व्यवस्था हामीले गरिदिन सक्यौँ भने अति उत्तम हुन्थ्यो। र यो लकडाउन हुनु अगाडि सामानहरू किन्न नपाएकाहरू त्यस्ताहरूलाई हामीले सहायता गरौँ। र जतिजना अस्पतालमा भर्ना भएका कोरोनाको आशंका गरिएका पेसेन्टहरूलाई डाक्टर नर्सहरूबाट त्यति राम्रो सेवा नपाएको भन्ने पनि सुन्नमा आएको छ। र यो परिस्थितिमा नेपालका अस्पतालमा भएका डाक्टर नर्सहरू कतिजना भयभीत पनि हुनुहुन्छ, कतिजनाले साहस गरेर कोरोना लागेका बिरामीको उपचारमा पनि खट्नु भएको छ। तर पनि यो जनशक्ति अभाव भएको जस्तो बुझिन्छ। हिजो मात्रै आएको न्युजमा बुटवलमा मृत्यु हुने व्यक्ति जसको पछि कोरोना नेगेटिभ आयो, तर उहाँको हस्पिटलको बसाइ कोरोना अस्पतालमा बस्दाखेरि उहाँलाई खाना पनि ढोकाबाट फालिदिएको भन्ने कुरा, हेर्न पनि खासै मानिसहरू नआएको, औषधि त दिएको तर पनि त्यति वास्ता नगरेको भन्ने सुनिएको अवस्थामा क्रिस्चियन मेडिकल पर्सनलहरू, पारामेडिक्सहरूले यो परिस्थितिमा गएर भोलिन्टियर रूपमा सहायता गर्न सकिन्छ कि त्यसतिर पनि हामीले ध्यान दिन राम्रो होला। र छरछिमेकमा भएका आवश्यकताहरू पुर्याउनेतिर पनि हामी ध्यान दिउँ। र यी सबै काम गर्दा पनि होसियारी चाहिँ अपनाऊ। हामी लकडाउनमा छौँ, त्यसकारण म यो काम गर्छु भनेर बाटोमा सिधै निस्केर हुँदैन होला। स्थानीय प्रशासनसँग समन्वय गरेर कुरा गरेर हामीहरूले गरौँ र हामी संयमित बनौँ। र योभन्दा पनि ठुलो कुरा हामीले गर्नुपर्ने चाहिँ प्रार्थना गर्ने, देशको लागि प्रार्थना, विश्वको लागि प्रार्थना। र अहिले विशेष मुख्य प्रार्थना चाहिँ यही कोरोनाबाट सबै राष्ट्रहरू मुक्त हुन सकुन् भनेर प्रार्थना गर्ने हो। तर यो कोरोनाको यो हेल्थ क्राइसिस सिद्धिएपछि, यो महामारी सिद्धिएपछि विश्वमा अब आर्थिक महामारी आउने सम्भावना छ र त्यो अब पक्का आउँछ। यो अवस्थामा हामीले प्रार्थना गर्नुपर्ने अर्को विषय चाहिँ यो आर्थिक मन्दीबाट हाम्रो देश जोगियोस् र संसार पनि जोगियोस् भनेर पनि हामीले प्रार्थना गरौँ।
सञ्चार माध्यम अनुसार चाहिँ यस्तो खालको विपत्ति अथवा महामारी योभन्दा सयौँ वर्ष अगाडि पनि संसारमा भइराखेका थिए, तर हाम्रो पुस्तालाई, यो पुस्तालाई त हामीले थाहा थिएन। हामी त्यो भनौँ न पहिलाको जेनेरेसनले देख्ने र सामना गर्ने अवसर के अरे त्यो उहाँहरूले सामना गर्नुभयो होला। तर पछिल्लो समय अहिले जुन कोरोना भाइरसको कारणले गर्दा विश्वव्यापी महामारीको रूपमा फैलिराखेको अवस्थामा चाहिँ नेपालमा भएका अधिकांश चर्चहरू अहिले पनि अब विगत एक हप्तादेखि लकडाउन भइसकेको अवस्था, फेरि 8 दिन नेपाल सरकारले लकडाउनलाई फेरि जारी गरिराखेको अवस्थामा चाहिँ यतिखेर पहिलेदेखि नै अब चर्चमा बसेर सेवा सङ्गति गर्ने नेपालमा क्रिस्चियनहरूको त्यो बानी बसेको कारण संसारभरि नै भनौँ न, त्यो ब्याकग्राउन्डबाट आएको कारण चाहिँ अब चाहिँ अहिले हामीले केही एक दुईवटा घटना सुन्यौँ, हामीले केही चर्चमा सेवा गरेको कारण प्रहरीद्वारा उहाँहरू एरेस्ट हुनुभयो भन्ने कुरा। यस्तो बेलामा अझै यहाँले बताइदिनु पर्यो, कतिपय दूरदराजका व्यक्तिहरू के गरिराख्नु भएको छ अहिले पनि, होइन हामीदेखि त प्रहरी धेरै टाढा छ, त्यसकारण हामीले सङ्गति गरिरहेछौँ, प्रार्थना गरिरहेछौँ भनेर पनि उहाँहरू त्यसरी पनि भनिराख्नु भएको छ। यस्तो अवस्थामा कसरी बुद्धिमत्ता अपनाउने? सङ्गति गर्नै पर्ने हो अथवा गर्ने होइन, अथवा लकडाउनको अवस्था अहिले यो दोस्रो निर्णय नआउन्जेलसम्म, सरकारले दोस्रो निर्णय नआउन्जेलसम्म हामीले अथवा सङ्गति नगर्ने हो, के हो वास्तवमा, के छ यहाँको सुझाव सल्लाह?
अब यसमा हामी शनिबारमा, नेपालमा चाहिँ शनिबार, अरू धेरै देशमा आइतबार चर्चमा गएर विश्वासीहरू सँगै बसेर एक आपसमा सङ्गति गर्ने र सँगै मिलेर परमेश्वर पिताको प्रशंसा गर्ने, आराधना गर्ने काम हामीले गर्थ्यौँ। बिमारीहरूको लागि प्रार्थना गर्ने पनि हामीले गर्छौँ। तर अहिलेको विशेष परिस्थितिमा हामीले त्यो बानीबाट अलिकति पछाडि हट्नुपर्ने, एक दुई हप्तालाई, 2-3 हप्तालाई कति समय हुन्छ, छोटो समयको लागि मात्रै हामीलाई चाहिँ यो गर्नुपर्ने अवस्था हो। र अर्को एउटा अहिले बुझ्न पर्ने कुरो चाहिँ के छ भने, जसले अहिलेसम्म म चर्च गएर धर्मी हुन्छु भन्ने सोचेको थियो, मण्डली भवनलाई नै मन्दिर जस्तो मानेको थियो, अब उहाँहरूले त्यो मनस्थिति फेर्नुहोस्। मन्दिर त तपाईँको शरीर हो, पवित्र आत्माको मन्दिर, अनि त्यो शरीरलाई तपाईँले ठिकसँग कायम राख्नुपर्छ। अझै पनि हामी परिवार त भेला हुन सक्छौँ, घरमा भएका 2-4 जना 5 जना जति छौँ, हामी बसेर सँगै भजन गाउँ, बाइबल पढौँ, अध्ययन गरौँ, त्यो नै प्रभुको लागि मण्डली हो। उहाँको महिमा हामीले त्यसरी गर्न सक्छौँ। महामारीहरू संसारमा आइराखेका हुन् पहिला पनि, तर पहिलाको र अहिलेकोमा धेरै फरक होला, किनभने अहिले कम्युनिकेसन एकैछिनमा संसारभरि थाहा हुन्छ के भयो भन्ने कुरा। त्यति मात्र नभएर फैलिन पनि एकैछिनमा फैलिन सक्दो रहेछ। जहाजहरूको सबै आवागमनले गर्दाखेरिमा छिटो छिटो फैलिन, अनि यो महामारी चाहिँ एकदम छिटो विश्वव्यापी रूपमा फैलिएको छ। त्यसैले मण्डलीमा चाहिँ हामीले अहिले पनि म चर्च नजाँदा पाप लाग्छ कि के हुन्छ भन्ने नसोच्नुहोस्, त्यस्तो होइन। परमेश्वरले तपाईँलाई प्रेम गरिराख्नुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ उहाँको सेवा गर्नुहोस्। र कसै कसैलाई भेटी र दशांशको पिर पनि होला, के गर्ने यो भनेर, त्यो तपाईँले अहिले जम्मा गरेर राख्नुहोस्। हरेक शनिबार घरमै जम्मा गरेर राख्नुहोस्, अनि जब चर्च खुल्छ त्यो बेलामा गएर चर्चमा तपाईँहरूले त्यो भेटी दशांश फेरि दिन पनि सक्नुहुन्छ। र मण्डलीका अगुवाहरूले मण्डलीमा सूचना पनि गर्नु पर्यो। हजुरहरूले सूचना लेखेर टाँस्ने हो कि कसरी गर्ने हो, चर्चमा नआइदिनु होला, केही समयको लागि मण्डली भवनभित्र प्रवेश नगरिदिनु होला, जसले गर्दा हामी कोरोना भाइरसको सङ्क्रमण, त्यसको फैलावटलाई हामीले अलिकति भए पनि रोक्न सक्छौँ भनेर चाहिँ हामीले गरौँ। र कोही चर्चमा आउनै पर्ने, उहाँ भित्रै आएर प्रार्थना गर्छु भन्ने छ भने एकजना एकजनालाई पालो पालो आउन दिन पनि सकिएला। तर उहाँ यदि आउन सक्नुहुन्छ, नजिकै छ र आउन पाउने अवस्था छ भने मात्र, अन्यथा मण्डलीको ढोका चाहिँ बन्द गर्नु अहिलेको लागि उपयुक्त हुन्छ। र शनिबारको दिनमा पनि पास्टरले चर्चबाटै प्रचार गर्न चाहनुहुन्छ भने त्यहाँबाट गर्नुहोस् र लाइभ ब्रोडकास्ट गर्नुहोस्, अरूले हेर्छन्, अथवा भिडियो बनाएर पठाउनुहोस्, त्यसपछि अरू क्रिस्चियनहरूले त्यसमा सहभागी हुन सक्छन्।
केही दिन अगाडि मात्रै सुर्खेतमा अरू केही जिल्लाहरूमा पनि चर्चमै सेवा सङ्गति गरेको कारण चाहिँ पक्राउ पर्नुभयो। प्रहरीले विशेष गरी सोधपुछको लागि प्रहरीले थानामा राख्नुपर्ने अवस्था सिर्जना भयो। यस्तो अवस्थामा चाहिँ शनिबारको दिन चर्चमा सेवा सङ्गति गर्दै नगरौँ भन्ने सल्लाह दिन सक्नुहुन्न यहाँले?
चर्च भनेको एउटा आस्थाको केन्द्र पनि हो। कतिपय मानिसको सायद त्यहाँ जान्छु नै भन्ने छ भने चर्चका पास्टरले हामीले चाहिँ उहाँहरूलाई पूर्ण बन्देज लगाउन चाहिँ सक्दैनौँ। यसकारण नआऊ भन्नु चाहिँ
तर त्यसरी भेला भएको कारण त प्रहरीले पक्राउ गर्यो, सार्वजनिक मुद्दा लगाइदियो केही दिन अगाडि सुर्खेतमा।
हुन्छ, त्यसमा म आउँछु। तर यस्तो किसिमका मानिस धेरैजना हुँदैनन्। कुनै व्यक्ति म एक दिन हप्तामा एक दिन त आएर प्रार्थना गर्छु भन्छ भने एकजनालाई चर्चभित्र छोडिदिनु त्यो ठुलो कुरो भएन, त्यसले सङ्क्रमण पनि फैलाउँदैन, केही पनि गर्दैन। तर गएको शनिबार जतिवटा चर्चहरूमा 8-10 जना, 15-20 जना, 20-25 जना भेला भएर सेवा गरियो, त्यो चाहिँ उपयुक्त थिएन। राज्यले भन्दा भन्दै हामीले नमानेर हामी मात्रै सङ्क्रमित हुने होइन, यसले चाहिँ अरूलाई पनि असर पार्ने भएकोले अरूको ख्याल पनि हामीले गर्नु पर्यो। म त स्वस्थ छु, मलाई केही हुन्न भनेर मात्रै भएन, अर्को पनि बिरामी होला कि भनेर पनि हामी होसियार हुनु पर्यो। तर यस सँगसँगै यो पक्राउको कुरा आइहाल्यो, त्यस कारण मैले यसमा जोड्न चाहेँ, राज्यले पनि यसमा विभेद अथवा पूर्वाग्रही भइदिनु भएन।
मण्डलीका पास्टरहरूलाई पक्रेर लाने, मुद्दा चलाउने गर्न सक्नुहुन्छ कानुन बनाएपछि, त्यसमा केही भएन। तर पनि गेटमा सूचना टाँसेर मण्डलीमा सेवा हुने छैन, नआउनु होला भनेर लेखेको मण्डलीभित्र मण्डलीमै बस्ने पास्टर र उसको परिवार अनि चर्चभित्रै बस्ने अर्को परिवारसँगै बसेर सेवा गर्दा सङ्क्रमण फैलिने डर कहाँबाट आयो? किनभने चर्चमा ताला लगाएको छ, बाहिरको मान्छे आएको छैन। त्यस्तो घटनामा चाहिँ प्रशासनले पनि अलिकति होसियारी अपनाउनु पर्ला।
यहाँले सुर्खेतको कुरा गर्दै हुनुहुन्छ होइन, सुर्खेतमा घटेको घटनाको।
हजुर, सुर्खेतमा दुईवटा घटना भए, एउटामा चाहिँ त्यस्तो थियो, चर्चमा नोटिस पनि छ, गेट पनि लागेको छ, तर पनि प्रहरी आएर उहाँलाई लानु चाहिँ त्यसको चाहिँ हामी त्यति राम्रो मानिएन। त्यसमा बुद्धिमानीपूर्ण तरिकाले प्रशासनले काम गरेको देखिएन। र अर्को अतेरियामा पनि पक्राउ गरिएको थियो र तुरुन्तै छोडियो। र सुर्खेतमै अर्को एकजनालाई पनि पक्राउ गरियो र छोडियो। त्यहाँ गल्ती छ भने अब त्यो चाहिँ कानुन अनुसार उहाँहरूले कारबाही अगाडि बढाउनुहुन्छ पक्कै पनि। तर पनि अब यो परिस्थितिमा कति मान्छेले बुझ्दैनन्, कति मान्छेले जान्दैनन्, त्यसमा चाहिँ प्रशासनले सम्झाउन बुझाउनु पनि पर्छ भन्ने चाहिँ मलाई लाग्छ। सम्झाइ बुझाइ गर्दा पनि नमान्नेलाई चाहिँ अब कडा कारबाहीमा उहाँहरूले लानुहुन्छ नै। तर पहिलो कुरा त प्रशासनले पनि सम्झाउने बुझाउने हो। र हुनसक्छ भने आउने शुक्रबार चाहिँ हरेक चर्चमा गएर उहाँहरूले खबर पनि गर्दा राम्रो हुन्छ। प्रशासनले गएर भोलि चाहिँ तपाईँहरू सेवा नगर्नुहोस् भन्यो भने अझ राम्रो हुन्छ, किनभने चर्च चाहिँ प्रशासन विरोधी होइन। अनि चर्चले पनि बुझ्नु पर्यो, मण्डलीले पनि, कि राज्य सरकार पुलिस हाम्रो विरोधी होइन, उहाँहरू सबै हाम्रो सेवामा खटिनु भएको छ, लाग्नु भएको छ, उहाँहरूलाई साथ दिनु हाम्रो कर्तव्य हो। तर पनि जतिजनालाई पक्राउ गरिएको छ यो सिलसिलामा, कसैलाई अफवाह फैलाएर पक्राउ गरिएको छ, अफवाह फैलाएको आरोप लगाएर, कसैलाई सेवा गरेको आरोप लगाएर, उहाँहरू सबैलाई तुरुन्तै रिहा गरियोस् यस विषम परिस्थितिमा। अदालतले जेलभित्र भएका र एक वर्ष मुनि सजाय पाएका मानिसलाई त त्यो जेल किनेर छोड्ने, जेल टाइमको प्रतिदिन 300 रुपियाँको दरले तिरेर छोडेर उनीहरूलाई बचाउने प्रयास गरिराखेको छ भने प्रशासनले पनि अहिले पक्राउ परेकाहरूलाई तुरुन्तै छोडियोस्। पछि उहाँहरूसँग के गर्नुपर्ने बोलाउनु भयो भने उहाँहरू फेरि तपाईँहरूले दिएको मितिमा फेरि फर्केर आइहाल्नुहुन्छ। तर पनि पास्टरहरू बुद्धिमान बनौँ, प्रार्थना गरौँ, हाम्रो मण्डली पुरैको हेरविचार गरौँ। तपाईँ जेलमा पर्नुभयो भने मण्डलीलाई कसले हेर्ने? त्यसकारण होसियारी साथ हामी अगाडि बढौँ।
जस्तो अहिले यो नेपालमा त सङ्क्रमण त्यति फैलिएको छैन, नफैलियोस् पनि अरू देशको तुलनामा। अहिले सरकारको त्यो तयारी भइराखेको अवस्थामा चाहिँ नेपालमा अधिकांश चर्चहरू 12,000 देखि 15,000 चर्च भवनहरू छन् भनेर भनिन्छ। यी चर्चहरूलाई आवश्यक परेको खण्डमा क्वारेन्टाइनको रूपमा चर्चले आफ्नो मण्डली भवन दिन सक्छ कि सक्दैन, यसमा यहाँको विचार के छ?
यसमा दोहोरो छ, किनभने सबै चर्चको आफ्नै भवन छैन र केही चर्चको आफ्नो भवन छ र त्यस्ता भवन भएका चर्चहरू यदि क्वारेन्टाइनको लागि उपयुक्त देखिन्छन् भने मण्डलीले त्यसमा सोच्न सक्छ। तर पनि चर्च भवन भनेको ठुल्ठुला हलहरू भएकोले क्वारेन्टाइनकै लागि चाहिँ चर्च उपयुक्त हुन्न, किनभने क्वारेन्टाइनमा बस्दाखेरि सानो सानो कोठामा आइसोलेसनमा बस्नुपर्ने राम्रो हुन्छ। तर पनि ठुलो सङ्ख्यामा मान्छेलाई केही दिन हेर्नको लागि क्वारेन्टाइन गर्नु पर्यो भने स्थानीय मण्डलीले त्यसलाई उपयुक्त ठानेको खण्डमा दिन सकिन्छ। तर अब त्यसको लागि चर्चमा पानी, टोयलेट सबैको व्यवस्था राम्रो हुनु पर्यो, खाना खुवाउने ठाउँ। त्यसकारण सानो एरियामा भएको चर्चले चाहिँ यो गर्न सक्दैन, तर ठुला एरिया भएका, कम्पाउन्ड भएका, सबै फेसिलिटी भएको मण्डलीले चाहिँ त्यो खोल्दा पनि अति उत्तम हुन्छ। तर यसमा अब यसलाई सबै चर्चले गर्नैपर्छ भन्ने कुरो होइन, तर जति चर्चहरू त्यो गर्न सक्षम छन्, मिलाउन सक्छन् वातावरण, र पछि अब त्यहाँभित्र चर्चभित्र भएको कार्पेटदेखि लिएर सबै कुरा मैलिन्छ, अनि कति फेरि कोरोनाको आशंकामा आएका बसेका मानिसहरू बसेको ठाउँमा पछि शनिबार चर्चमा मान्छे आउन नमान्लान्, त्यसलाई फेर्न सक्ने क्षमता पनि भएका मण्डलीहरूले चाहिँ मण्डली खोल्नु उपयुक्त र राम्रो हुन्छ।
जस्तो यो अहिले यतिखेर अनलाइन मार्फत सेवा सङ्गति गरिराखेको अवस्थामा चाहिँ विशेष गरी सोसियल मिडियामा यो पोस्ट र प्रकाशन र प्रसारण हुने भएको कारण अथवा लाइभ हुने भएको कारण पनि पब्लिकली हेर्ने अवसर पाउँछन्, जोसुकैले हेर्न सक्छन्, क्रिस्चियन अक्रिस्चियन जसले जोसुकै पनि हेर्न पाउने भए। अनि यस्तो बेलामा चाहिँ चर्चमा प्रचार गर्ने पास्टरले अहिलेको वर्तमान अवस्थालाई मध्यनजर गर्दै कसरी होसियारीपूर्वक कस्ता खालका कुराहरू बोल्ने अथवा नबोल्ने, के भन्नुहुन्छ यहाँको सल्लाह के छ?
अब यो परिस्थितिमा धेरैजना लाइभमा प्र्याक्टिस नभएका मित्रहरू लाइभ ब्रोडकास्टिङमा आउनुभएको छ र मेरो सल्लाह, मेरो अनुरोध, तपाईँ एकदम होसियार हुनुहोस्। तपाईँले आफ्नो मुख, आफ्नो जिब्रो त्यति होसियारीपूर्वक चलाउन सक्दिनँ जस्तो लाग्छ भने तपाईँ अनलाइनमा बोल्दै नबोल्नुहोस्, यो एकदम खतरा हुनसक्छ। होसियार हुनुपर्ने केही विषयहरू यस्ता छन्। अनलाइनमा बोल्दाखेरि यो सबैले देख्ने भएको हुँदा हजुरहरूले विषयवस्तुमा अरू धर्मलाई आक्षेप लगाउने केही पनि नबोल्नुहोस्, कोरोना सम्बन्धी कुरा नगर्नुहोस्। ए कुरा गर्दै अफवाह हुने भएकोले गर्दा यहाँ कतिवटा कुरा चाहिँ तपाईँले सही तरिकाले भन्दै हुनुहुन्छ भने पनि त्यसलाई सुन्नेले फेरि अफवाहको रूपमा सुन्देला र भोलि उजुर गरिदेला, पक्राउ परिएला। किनभने यहाँ त वचनभन्दा यो एउटा लामो सिलसिला हुन्छ, वचनको एउटा उद्देश्य हुन्छ, त्यसको बिचमा धेरै कुराहरू हामीले राख्छौँ, उदाहरण पनि राख्छौँ। त्यो गर्दै जाँदा तपाईँले भनेको कुरो नै फेरि सुन्नेले चाहिँ ए यसले त यस्तो अफवाह फैलायो भनेर बिचमा ल्याउन सक्छ, त्यसको आशय नबुझिकन शब्दहरूमा राखेर। त्यसकारण होसियारीपूर्वक गर्नुहोला। सँगसँगै नेपालको कानुन विपरीत हुने कुराहरू पनि त्यसमा चाहिँ नबोल्नुहोला, जसले गर्दा तपाईँ समस्यामा नपर्नुहोस्। हाम्रो इच्छा चाहिँ तपाईँहरू कोही पनि यो प्रशासन अदालतको उसमा चाहिँ नपरियोस्, त्यसबाट पहिले नै जोगिनु उत्तम हुन्छ। र अहिलेसम्म हामीले देखेअनुसार धेरैजसो केसमा प्रहरीले लगिसकेपछि उहाँहरूले अदालतमै लाने मनाशय बनाउनु भएको देखिन्छ। त्यसकारण तपाईँले भनेकै कुरा सही कुरै भन्दै पनि तपाईँलाई चाहिँ अफवाह फैलायो भन्न सकिन्छ, त्यस्तो देखिसकिएको छ, बाइबलमै लेखेको छ, प्रचारमा हामीले भन्ने नै गरेको, तर अहिले भन्दा चाहिँ त्यो कुरा त्यसलाई अफवाहको रूपमा लिएर पक्राउ गर्न, मुद्दा चलाउन सक्छन्। होसियार हुनुहोस् यी विषयहरूबाट। अनि यदि गोप्य कुरा, भित्री कुरा गर्नु छ भने तपाईँले सोसल मिडियामा पनि जुम प्रयोग गर्नुहोस्। जुममा चाहिँ अरूले हेर्न सक्दैन, तपाईँले जतिलाई लिङ्क दिनुहुन्छ उहाँहरूले मात्रै हेर्नुहुन्छ। जस्तै प्रार्थना गर्दाखेरि, व्यक्तिगत विषयहरू बाँड्दाखेरि चाहिँ जुम प्रयोग गर्नुहोस्, तर वचन प्रचार गर्दा तपाईँले फेसबुक लाइभमा सबभन्दा सजिलो त्यो छ, गर्न सक्नुहुन्छ। तर पहिल्यै लेखेर अनि ठिकसँग सही शब्दहरू प्रयोग गरेर मात्र वचन प्रचार गरौँ।
यही लकडाउनको अवस्थामा केही दिन अगाडि काठमाडौँमा एकजना महिला पास्टरले काठमाडौँको रिङ रोडमा गएर, खाली रिङ रोडमा गएर उहाँले एउटा फोटो पब्लिस गर्नुभएको छ, पोस्ट गर्नुभएको छ, हामी क्रिस्चियनहरूलाई कुनै पनि भाइरसले छुँदैन भन्ने खालको, त्यस्तो खालको इन्टेन्सनमा उहाँले पब्लिकमा त्यो पोस्ट गर्नुभएको छ। अहिलेको वर्तमान सङ्कटको अवस्थामा यसरी पास्टरहरूले अथवा कुनै पनि क्रिस्चियनले, कुनै पनि व्यक्तिले त्यसरी सामाजिक सञ्जालमा पोस्ट गर्दाखेरि, प्रकाशन गर्दाखेरि यसले चाहिँ कतिको असर गर्छ, कतिको मुनासिब हो यो, कतिको बुद्धिमानी हो उहाँले गर्नुभएको कुरा?
यसमा चाहिँ अब
यो
हजुर, राज्य चाहिँ अहिले एक किसिमले सङ्कटकाल घोषणै नगरे पनि लगभग सङ्कटकालको स्थितिमा छ र त्यो परिस्थितिमा कतिपय मानवाधिकार हनन पनि हुन्छन्, काटिन्छन्, कटौती हुन्छन्। त्यसमध्ये अहिले वाक स्वतन्त्रतामा पनि अलिकति ब्रेक लागेको हो कि जस्तो मलाई चाहिँ लागेको छ। मलाई विश्वास लागेको कुरा मैले भन्न पाउनुपर्छ, त्यो चाहिँ वाक स्वतन्त्रता हो। र नर्मल कन्डिसनमा चाहिँ यो हामीलाई स्वतन्त्रता छ, हुनपर्छ। मैले भनेकै आधारमा कसैले मलाई चाहिँ उजुरी गर्न, पक्राउन पाइँदैन, मुद्दा चलाउन पाइँदैन। मलाई मनमा लागेको र मैले विश्वास गरेको कुरा मैले भन्न पाउने हो। तर अहिलेको यो अप्ठ्यारो परिस्थितिमा केही समय तपाईँले विश्वासै गरे पनि त्यस्ता कुरा नभन्दा राम्रो। त्यो तपाईँले प्राइभेट फ्यामिलीमा, चर्चका मान्छेहरूसँग भन्न सक्नुहुन्छ होला, तर पब्लिकली भन्दाखेरि, अरूले सुन्ने गरी अथवा भिडियोमा खिचिराखेको बेलामा भन्दाखेरि अहिले चाहिँ त्यसैलाई अफवाह भनेर चाहिँ लिएको छ। सँगसँगै क्रिस्चियनहरूलाई भाइरस लाग्दैन भन्ने अथवा कुनै पनि रोगले हामीलाई छुँदैन भन्ने खालको प्रचारलाई धर्म प्रचारसँग पनि जोडिएको पाइयो र यो भनेर क्रिस्चियन बनाउँदै हिँड्दै गरेकीलाई पक्रियो भन्ने समाचार हिजो सुन्दै थियौँ। क्रिस्चियन भयो भने कोरोनाले समात्दैन, त्यसकारण क्रिस्चियन बन भन्यो भनेर त्यहाँ लेखिएको थियो। भन्नेले त्यसरी भन्यो भन्ने मलाई विश्वास लाग्दैन। हामीले कसैलाई पनि कहिले पनि क्रिस्चियन बन भन्दै भन्दैनौँ। हामीले प्रभु यीशुको सुसमाचार सुनाउँछौँ, तर क्रिस्चियन बन्ने आह्वान चाहिँ हाम्रो हुँदैन। तर पनि विरोध गर्नेहरूले तपाईँले एक शब्द भनेकोमा अर्को शब्द थपेर गरिराखेका छन्। पक्राउ परेकै पास्टर एकजनालाई पनि त्यस्तै किसिमले उहाँलाई दोष लगाइएको छ। सोसल मिडियामा पनि प्रार्थनाको कुराहरू आउन सक्छ, तर तपाईँले प्रार्थना गर्दा प्रयोग गर्ने शब्द चाहिँ तपाईँले ठिक शब्द, पोलिटिकल्ली करेक्ट हुनुपर्ने अवस्था अहिले चाहिँ आएको छ।
कुरा त हो नि मुख्य।
तर अहिलेको परिस्थितिमा त्यस्तो गर्ने होइन। अहिले हामी मण्डलीको ढोका बन्द गरौँ, चर्च भवनको ढोका, र चर्च चाहिँ जीवित राखौँ। त्यो जीवित राख्ने तरिका भनेको घर घरमै प्रभुको महिमा गरेर हो, घर घरमै प्रार्थना गर्ने, घर घरमै बाइबल पढ्ने हो। कोही बिरामी भएका छन्, उहाँहरूको लागि प्रार्थना गर्नुपर्छ भने त्यो पनि गर्न सकिन्छ। फोनबाट गर्नुहोस्, सोसल मिडियाबाट गर्नुहोस्।